हजुरको नाम भनिदिनुहोस् त।
मेरो जडीबुटी नाम भन्ने कि खास नाम भन्ने?
नाम जडीबुटी पनि छ तपाईँको?
जडीबुटी भनेपछि यो जुम्लाको मान्छेलाई प्रायः जडीबुटी बेच्ने जुम्ली भाइ भन्छन्, कोहीले मलाई फेरि जुम्ली दाई भन्छन्।
हजुर। ए यो चाहिँ जुम्ली दाई भयो।
मेरो
अर्को नाम चाहिँ
अर्को यो सबैले चिन्ने नाम चाहिँ कृष्ण एनपी हो।
कृष्ण एनपी।
हजुर।
तपाईँले कता कता जानुहुन्छ जडीबुटी लगेर?
यो 14 अञ्चल 75 जिल्ला भन्थे के अरे पहिला पहिला, अहिले 77 जिल्ला भएको छ, तर त्यति घुमेको छैन, लगभग 50 जिल्लाभरि घुमेको छु।
50 जिल्लामा जडीबुटी पुर्याएर हिँड्नु भएको छ।
हजुर।
के के पाउँछ तपाईँसँग जडीबुटी?
मसँग शिलाजित, केसर, चिप्लेकिरा, यार्सा गुम्बा, अश्वगन्ध, सर्पगन्ध, बिखमा, सतुवा, पाँचौले, निर्मसी, जेठीमधु अथा जडीबुटीहरू पाउँछ।
हजुर। यो चाहिँ खास के के को लागि तपाईँले कहाँ कहाँबाट यसलाई त अवैध पनि मान्छ नि कति सरकारले?
होइन, हामीसँग तपाईँको नेपाल सरकारसँग एउटा तपाईँको कर तिरेर नेपाल सरकारलाई हामीले झोलामा बोके पनि काहीँ पसल गरे पनि हामीले चाहिँ उहाँलाई नेपाल सरकारलाई कर तिरेर कुनै समस्या नपरोस् भनेर त्यो तरिकाले व्यवसाय गरेको।
खास गरी यस्ता जुम्लामा अथवा पहाडी भेगतिर चट्टानमा पाइने यी जडीबुटीहरू साह्रै ऊ छन्, जीवन उपयोगी पनि छन्। तपाईँको शिलाजित, पाँचौले, एर्सा गुम्बा लगायतका यी चिजहरू, यो चिजहरू तपाईँहरू घुमाइराख्दाखेरि मान्छेहरूको भनाइ अथवा मान्छेहरूको प्रतिक्रिया कस्तो पाउनुहुन्छ?
मान्छेहरूको प्रतिक्रिया त आफ्नो सोचमा भर पर्ने कुरा हो।
हजुर
घुमाइरहँदा तपाईँको अब डुलाइरहँदा कतिपय मान्छेले यो काम छैन भन्छ, कतिपय मान्छेले त्यो काम छैन भन्छ, कतिपय मान्छेले जमाना कहाँको कहाँ पुगिसक्यो भन्छ। जमाना कहाँको कहीँ पुगेको छैन, जमाना तपाईँको जस्तो थियो त्यस्तै छ, पुगेको हामी हो। हेर्नुहोस्, अब कसरी हामी पुग्यो भन्दा हिजो आटो ढिँडो खाएर ज्यान मजबुत गराउने, जडीबुटीको तपाईँको जराहरू ल्याएर घर कुटाएर पिसाएर एउटा उक्त मुलो बनाएर खाने हाम्रो जमाना ती हो।
हजुर हजुर
तर अहिलेको जमानामा के छ भन्दा तपाईँको प्यान्ट लगाउनेले कट्टु लगाउन थाल्यो, मेडी लगाउनेले तपाईँको स्कर्ट लगाउन थाल्यो, त्यस्तै त्यस्तै कुराले गर्दा यो जमाना फेरिया हो, नत्र जमाना त्यहीँको त्यहीँ छ। अब शिलाजितको कुरा गर्दाखेरि हेर्नु, शिलाजित धेरै उपयोगी, जीवनमा बहुत खास उपयोगी एउटा चाहिँ तत्त्व हो, तरल पदार्थ शिलाजित चाहिँ।
हजुर।
अब के हो भन्दा अब अहिले त्यो मान्छेलाई चाहिँदैन, मान्छेले एक गिलास 20 रुपियाँमा फालेर एस आराममा बिताउँछ, तर शिलाजित एक छाक खान सक्दैन, मान्छे त्यहाँसम्म पुगिसक्यो,
यो भनेको विलासिकता जीवनमा हरायो।
विलासिता जीवनमा हरायो। यो वास्तविक के हो भनेर हरायो होइन।
हजुर
अब अहिले तपाईँको मेडिसिनहरू छ, मेडिसिनतिर एउटा ट्याब्लेट खायो भने उसले तपाईँको किन भने 24 घन्टा काम गरिदिन्छ, 22 घन्टा काम गरिदिन्छ। त्यसपछि मान्छे लाग्यो, शिलाजित पछि लागेन। शिलाजितको खानको लागि निको हुनको लागि केही नभने 72 घन्टा सेवन गर्नु पर्यो। एकचोटि तपाईँको 3 दिनसम्म खायो भने शिलाजितको बल्ल त्यसको तपाईँको वास्तविक रिजल्ट आउने हो। जस्तै हड्डी टुटे फुटेको लागि हामीले चिप्ले किरा काँचो सिमरिक दिन्छौँ होइन।
हजुर
अब त्यो चाहिँ वास्तविक तपाईँको 5 देखि 10 वटा खायो भने कम्तीमा नि 5 दिन खानु पर्यो यसको विषयवस्तुमा।
हजुर। यो बेच्न जाँदाखेरि कसरी भन्नुहुन्छ तपाईँहरू, ए लिन आउनुहोस् यो चिप्लेको, के भन्नुहुन्छ?
त्यस्तो भन्दैनौँ। ल दिदीबहिनीहरू, हाम्रो पहाडको जडीबुटीहरू आएको छ, शिलाजित, पदमचाल, हिङ, केसर, चिप्ले किरा, काँचो सिमरिक, सतुवा, निर्मसी।